हो, यो क्रियाकलापमा समग्र केपी ओली वर्तमान कम्युनिस्ट सरकार असफल भएका कारणले म यहीँबाट एक विद्यार्थी सङ्गठनको अध्यक्षका नाताले मैले नेपाल सरकारका प्रधानमन्त्रीको राजीनामाको माग गर्छु।
हामी आग्रह गर्न चाहन्छौँ, प्रहरी प्रशासनको मनोबल गिराउने हाम्रो कुनै रहर छैन। अपराधी पकाडोस् प्रहरी प्रशासनले। हामी भोलि आज राजीनामाको माग गर्यौं, आज बर्खास्तीको माग गर्यौं, भोलि हामीले 50 किलोको माला लगेर हाम्रो आइजिपी र प्रहरीको प्रमुखलाई लगाइदिन्छौँ र त्यसको शिर, प्रहरी प्रशासनको शिर हिजो भएको धरहराको भन्दा उच्च होस् भनेर हामी प्रहरी प्रशासनको प्रशंसा गर्छौँ। अपराधीहरू निर्मलाले न्याय पाउन्, अपराधीहरू कानुनको दायरामा आउन्, श्रृङ्खलाबद्ध अपराधहरू रोकियोस्।
जसको बलात्कार पश्चात निर्मम हत्या भयो, आज महिनौ बितिसक्यो। महिनौ बितिसक्दा समेत निर्मलाको बलात्कार गर्ने, हत्या गर्ने ती हत्यारा, ती अपराधी आज कानुनको कटघरामा आउन सकेको छैन। प्रहरी त्यो काममा चुकेको अवस्था छ। प्रहरी चुकेको मात्रै होइन, प्रहरी स्वयं त्यो निर्मला बलात्कार पश्चातको हत्याकाण्डको समग्र पेरिफेरीलाई अध्ययन गर्ने हो भने प्रहरीहरूको त्यो घटनामा काहीँ न काहीँ कनेक्सन छ।
जसको कारणले गर्दा अपराधीसम्म पुग्ने अपराध प्रमाणहरू, सबुतहरू नष्ट भए, जसको कारणले गर्दा आज 70 दिनसम्म अपराधीहरू पक्राउ गर्न सकिएको छैन र प्रहरीले अहिलेसम्म अपराधीहरू फेला पार्न सकेको छैन। र निर्मला बलात्कार हत्याकाण्ड आज एउटा यस्तो विकराल भयो, यो हत्याकाण्ड नै होइन कि जस्तो, बलात्कार नै भएन कि जस्तो।
यो विगत 8 महिनाको जो पिरियड छ, यो पिरियडमा उहाँ सरकार सञ्चालनका हरेक फ्याक्टरमा, हरेक तीरबाट उहाँ असफल हुनुभएको छ।
हिजो नेपालको विद्यार्थी आन्दोलनका दुई महत्त्वपूर्ण र ठुला विद्यार्थी सङ्गठन जो निकट भविष्यमै एक हुने प्रक्रियामा केही दिन पश्चात नै एक हुने त्यो परिस्थितिमा अगाडि बढिरहेको छ। अनेरास्ववियु केन्द्रीय कमिटी र अनेरास्ववियु क्रान्तिकारी केन्द्रीय कमिटीको आयोजनामा हामीले यो मुलुकको गृहमन्त्रीको ध्यानाकर्षण गराउने उद्देश्यले एउटा ज्ञापन पत्र पेश गर्यौँ, जहाँ हामीले समसामयिक आजका दिनमा नेपाली जनताले भोग्नु परिरहेका कतिपय पीडाका विषयहरू, कतिपय अपराधसँग जोडिएका अपराधीहरूलाई अविलम्ब कानुनको दायरामा ल्याउनु पर्ने, सजायको दायरामा ल्याउनु पर्ने यस उद्देश्य र कालो बजारियाहरू, मिसावट गर्ने तस्करीहरू, कमिसनखोरहरू खुलम खुला आज नेपाली जनताको दैनन्दिन चुलो बल्ने अधिकारलाई निस्तेज पार्नका लागि, नाफाका लागि अनेकौं कृत्य धन्दाहरू गर्ने, अनेकौं कालो बजारीहरू गर्ने, यी सबै कुरालाई न्यूनीकरण गर्नका लागि गृह प्रशासनको ध्यानाकर्षण गराउने, यसको नेतृत्व गर्ने गृहमन्त्रीको ध्यानाकर्षण गराउने र अविलम्ब समाजमा एउटा न्याय, एउटा अपराधीहरूलाई कानुनको कटघरामा ल्याउने यस प्रयोजनका लागि, यस उद्देश्यका लागि हामीले दबाब खबरदारी सहितको ज्ञापन पत्र बुझायौँ। ज्ञापन पत्रका यी विषयहरू सँगसँगै हामीले अहिले पछिल्लो चरणमा नेपालमा एउटा निर्मला 13 वर्षीय एउटा बच्ची नाबालिका, एउटा हाम्रो चेली, हाम्री बहिनी, जसको बलात्कार पश्चात निर्मम हत्या भयो, आज महिनौ बितिसक्यो। महिनौ बितिसक्दा समेत निर्मलाको बलात्कार गर्ने, हत्या गर्ने ती हत्यारा, ती अपराधी आज कानुनको कटघरामा आउन सकेको छैन। प्रहरी त्यो काममा चुकेको अवस्था छ। प्रहरी चुकेको मात्रै होइन, प्रहरी स्वयं त्यो निर्मला बलात्कार पश्चातको हत्याकाण्डको समग्र पेरिफेरीलाई अध्ययन गर्ने हो भने प्रहरीहरूको त्यो घटनामा काहीँ न काहीँ कनेक्सन छ भन्ने कुरा प्रहरीको निर्मला हत्याकाण्डको प्रारम्भिक दिनदेखिको पछिल्लो दिनको समीक्षा गर्दा त्यो देखिन्छ। प्रमाणहरू नष्ट पार्ने, प्रभावकारी ढङ्गबाट अनुसन्धानलाई अगाडि नबढाउने, यो सबै काम प्रहरीबाट भइरहेको अवस्थामा त्यो प्रहरीको नेतृत्व गर्ने प्रहरी महानिरीक्षक अविलम्ब बर्खास्ती गर्नुपर्छ, अविलम्ब निलम्बन गर्नुपर्छ। त्यो हामी दुई विद्यार्थी सङ्गठनले माग राख्यौँ। किन राख्यौँ? किन प्रहरी सङ्गठनले भन्यौँ? प्रधानमन्त्री हाम्रै छ, हाम्रै पार्टीको हुनुहुन्छ, गृहमन्त्री हाम्रै आफ्नै पार्टीको नेतृत्व हुनुहुन्छ, तर एउटा कर्मचारीको राजीनामा, एउटा राजीनामा होइन हामीले मागेको, निलम्बन किन भन्यो? यति बेला वर्तमान सरकार यो देशमा सबै हिसाबले भयरहित समाजको निर्माण गर्न, शान्ति सुव्यवस्था कायम गर्नका लागि दृढताका साथ अभियान बनाएर अगाडि बढिरहेको छ, त्यो हामीले सबैले देखिरहेका छौँ। यस कदममा महत्त्वपूर्ण ढङ्गबाट सहयोग गर्ने निकाय को हो भने त्यो प्रहरी हो। तर प्रहरीले सरकारको, गृह प्रशासनको, प्रधानमन्त्रीको मुलुकमा शान्ति सुव्यवस्था कायम गर्ने, अपराधीहरूलाई ठाउँको ठाउँ कारवाही गर्ने त्यो एउटा अभियान बनाएर कानुनी राज्यको एउटा चाहिँ त्यो उद्घोषका साथ, त्यो निर्माणको एउटा सङ्कल्पका साथ जनतालाई त्यो प्रत्याभूति दिने त्यो विश्वासका साथ अगाडि बढिरहेको सरकारको योजनामा त्यसलाई सहयोग पुर्याउने प्रहरी प्रशासन चुकेको, प्रहरी प्रशासनले यो सरकारलाई असहयोग गरेको, त्यसको नेतृत्व गर्ने प्रमुख आइजिपीले असहयोग गरेको कारण दिन प्रतिदिन अपराधीहरू सुरक्षित हिसाबले उन्मुक्ति पाउने, अपराधहरू बढ्दै जाने हो। यसका लागि हामीले अविलम्ब निलम्बन गरियोस् र निर्मला पन्तलाई का चाहिँ दोषीहरूलाई कारवाही गरियोस्। यस हिसाबले हामीले विषयवस्तु उठाएका छौँ र हामीले गृहमन्त्रीलाई पनि यही हिसाबले भनेका छौँ। प्रधानमन्त्रीज्यू हिजो आउनुभएको छ, उहाँलाई पनि हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। सरकारको सुखी जनता समृद्ध राष्ट्र बनाउने यो सङ्कल्पलाई असहयोग पुर्याउनेहरू यो देशका प्रतिगामीहरू हुन्। यो देशलाई ठिक ठाउँमा पुर्याउन नचाहने, जनताको सुख र भलो, राष्ट्रको भलो देख्न नचाहने तत्त्वहरू हुन्। तिनलाई ठाउँको ठाउँ इन्काउन्टर गर्नुपर्छ भन्ने कुरा सरकारलाई भन्ने हामी एउटा नेपालको विद्यार्थी आन्दोलनमा एउटा खबरदारी र जागरणको आन्दोलनको ब्यानर बोकिरहेका हामी सङ्गठनहरूले त्यो कुरा गर्नु हाम्रो दायित्वभित्र पर्थ्यो, हाम्रो जिम्मेदारीभित्र पर्थ्यो। त्यसकारण हामीले हिजो गृह प्रशासनलाई ध्यान आकर्षण गरायौँ।
लाइभ गर्नु न।
मैले यो आज यो पत्रकार सम्मेलन मार्फत भन्न चाहन्छु। यसको अलावा अहिले पनि तपाईँ आज जानुस् बजारमा, मुसा मार्नका लागि तपाईँको घरमा मुसाले दुःख दिएको छ भने मुसा मार्नका लागि तपाईँ दबाईको मेडिसिन किन्नुहोस्, घरमा लगाएर त्यो मेडिसिन मुसा मार्नको लागि प्रयोग गर्नुहोस्। मुसा मर्दैन, मुसा मोटाउँछ। यसको अर्थ आज मुसा मार्ने दबाईमा समेत मिसावट छ। सबै ठाउँमा त्यो खालको ठगी भएको छ, चाडबाड आइरहेको छ। जनता सामान्य साग बेच्ने जनताहरू आज साग बेच्ने व्यवसाय गर्न सक्ने, तर यहाँ सुन तस्करहरू खुलम खुला हिँड्ने, विभिन्न सेटिङ उटिङ चल्ने। त्यसकारण हो यो देशमा कानुन सबैलाई हुनुपर्छ। सोझा जनतालाई कानुन हुने, ठुला ठालाहरूलाई कानुन नलाग्ने यो हुन सक्दैन। अपराधी अपराधी हुन्, जतिसुकै भिआइपी हुन्। निर्मला हत्याकाण्डका अभियुक्तहरू त्यो काहीँ न काहीँ यी सबै घटनाक्रमको श्रृङ्खला हेर्दा काहीँ न काहीँ संरक्षण पाउन खोजिएको हामीलाई पनि आभास भएको छ। अविलम्ब हत्यारालाई कारबाहीको दायरामा ल्याइयोस्। बजारमा भएको महँगी, बजारमा भएको मिसावट, बजारमा भएको
उसमा तपाईँहरूले सुन्नुहोस् न, जस्तो गृहमन्त्रीले आइजिपीलाई हटाउनु भएन भने तपाईँले के गर्नुहुन्छ?
भएन भने जतिखेर त्यो हुँदैन त्यसपछि हामी यसको गृहमन्त्रीलाई पनि हामीले थप दबाब दिनेछौँ। अहिले हामीले विश्वास के छ भने अहिलेको नेतृत्व, प्रहरीको वर्तमान नेतृत्व हामीले निलम्बन गर्न भनेका छौँ। भोलि घटनाक्रमले, परिस्थितिले वर्तमान नेतृत्व ठिक ढङ्गबाट प्रहरी कमान सम्हाल्ने गरेको त्यो एउटा चाहिँ विश्वास दिलाएर अगाडि बढ्ने अवस्था निर्माण हुँदा वर्तमान सरकारले गर्ने निर्णयहरूप्रति त्यति धेरै फेरि हामी सडकमा आएर निलम्बन भनेका थियौँ, जसरी पनि निलम्बन गरिहाल्नुपर्छ, गर्नुपर्छ भनेर हामी फेरि ब्यानर बोकेर हामी आन्दोलनको मोर्चामा हामी आउँदैनौँ। हाम्रो भनाइ के हो भने वर्तमान नेतृत्वले प्रहरी प्रशासन ठिक ढङ्गबाट सञ्चालन गर्न नसकेका कारणले गर्दाखेरि दिन प्रतिदिन अपराधीहरू अपराध गर्न उत्प्रेरित भइरहेको र दण्डित हुनुपर्ने ती अपराधीहरू दण्डको कानुनको दायरा नआइरहेको हो। यो परिस्थितिमा हामीले यो यस हिसाबले ध्यान आकर्षण गराएका छौँ। मलाई लाग्छ सरकार जुन स्पिडका साथ अगाडि बढेको छ, सरकारलाई असहयोग गर्ने तब्कालाई हामीले हाम्रो ठाउँबाट खबरदारी गर्ने काम हामी गरिरहन्छौँ र हामी एउटा दबाब र जागरणको आन्दोलनको एउटा पर्याय भएको विद्यार्थी सङ्गठन भएको हुँदा हामी जनताको दैनिक चुलो बन्ने अधिकारसँग, हामी जनताको जनजीविकाका मुद्दाहरूसँग, राष्ट्रियताका मुद्दाहरूसँग, विद्यार्थीहरूको हक र अधिकार प्राप्तिको आफ्नो हामी सामुदायिक इस्युहरू त छँदैछ, यसका अलावा अन्य इस्युहरूमा पनि हामी एउटा चाहिँ आज हामी वास्तवमा प्रेस स्वतन्त्रताको पक्षमा, मानव अधिकारका पक्षमा हामी जसरी पहिलेदेखि जसरी हामी अगाडि बढिरहेका छौँ, यही बिचमा यही विषयवस्तुलाई यही ढङ्गबाट अगाडि बढ्दै जानेछौँ र कोही पनि अपराधीहरू, कोही पनि बदमासहरू, कोही पनि ठगहरू चाहिँ राज्यको चाहिँ ओत लागेर बस्ने र गरिब निमुखा जनताहरू चाहिँ कानुनको नाममा अनावश्यक झमेला पर्ने, त्यो पीडित हुन पर्ने, त्यसका कानुन भनेको सबैको लागि समान हुन्छ हो। यो कुराको चाहिँ एडभोकेसी गर्ने, खबरदारी गर्ने काम हामी विद्यार्थी सन्दर्भमा हामीले गर्छौँ।
Thank you so much,
यही कुरा राख्न चाहन्छु। धन्यवाद।
thank you so much.
Communist सरकार निर्माण भइसकेपछि दुई तिहाईको दम्ब दिएर नेपालको संवैधानिक दायरा समेतलाई नाघेर आफूभन्दा फरक विचार राख्ने नेपाली समग्र नेपाली जनतामाथि निर्दयताका साथ आफ्नो सिकन्जा लाद्ने प्रयासमा छ। त्यसकारण हिजो हामीले सरकार निर्माण भइसकेपछि आजसम्म करिब करिब 45 भन्दा बढी अपराधजन्य घटनामा सरकार संलग्न भएको हामीसँग फेरिस्ती छ। र पछिल्लो पटक नेपाल सरकारको सुरक्षा नियन्त्रण अङ्गका एकजना चाहिँ प्रमुखको राजीनामाको सन्दर्भलाई लिएर जसरी कुरा उठेको छ, सुरक्षा अङ्गका एकजना प्रमुख एकजना कर्मचारीलाई हटाएर मात्रै पुग्छ जस्तो मलाई लाग्दैन। जताततै कालाबजारी, माफियाहरूको चलखेल, सुन तस्करहरू समात्दै फेरि कमिसन गाँदै छोड्दै, बलात्कारी र हत्याको मा जो संलग्न छ त्यसलाई संरक्षण दिने काममा सरकार लागेको हामीलाई आभास भएको छ। र जे जसरी सरकार पछिल्लो पटक विगत 7-8 महिनामा जनताका दैनिक दिनचर्याका चिजवस्तुहरूमा आज बजारमा जानुभयो भने 300% भन्दा बढी मूल्य वृद्धि भएको छ। यो काङ्ग्रेसलाई, यो नेविसङ्घलाई मात्रै मूल्य वृद्धि भएको होइन। तपाईँ ऋषिजी धमला पत्रकारलाई पनि र समग्र पत्रकार साथीहरूलाई पनि यसको मार परेको होला। पेट्रोलियम पदार्थको मूल्य यसरी बढाइएको छ कि हरेक 15-15 दिनमा पेट्रोलियम पदार्थको मूल्य बढ्दैछ। पेट्रोलियम पदार्थको मूल्य बढिसकेपछि त्यसले बजारका अन्य जनताका दैनिक उपभोग्य सामानहरूमा चरम मूल्य वृद्धि गरेको छ। त्यति मात्रै होइन, यातायातका सबै साधनमा आज जथाभावी मनोमानी त छँदैछ, सिन्डिकेटलाई पनि अन्त्य गर्ने भनियो, सिन्डिकेट अन्त्य नहुने र सिन्डिकेटका सञ्चालकहरूसँग गैर एउटा जिम्मेवारीपूर्वक केही नजराना लिएर सरकार त्योसँग पनि मिलेर सिन्डिकेट पनि पूर्ण अन्त भएको अवस्था छैन। त्यसकारणले भर्खर मात्रै म यहाँ अध्यक्षजीलाई ध्यान आकर्षण गराउन चाहन्छु, पत्रकार मित्रहरूलाई ध्यान आकर्षण गर्न चाहन्छु, भर्खर मात्रै सत्तासीन दलका एकजना जिम्मेवार पूर्व मन्त्रीले, एउटा सांसदले 1.5 अर्बभन्दा बढी चिनीको आयातमा नेपाल सरकार केपी ओली प्रधानमन्त्रीको क्याबिनेटले गरेको निर्णयका कारणले सिन्डिकेट लागू भयो, कोटा प्रणाली लागू भयो र जसका कारण 1 अर्ब 60 करोडभन्दा बढी पैसाको चलखेल भ्रष्टाचार भएको भनेर कुरा बाहिर सबैको अगाडि आएको छ। त्यति मात्रै होइन, खाने पानी संस्थान र खानेपानी मन्त्रालयमा पछिल्लो पटक 2-3 चोटि यस्ता ठुल्ठुला गम्भीर विषयहरू, भ्रष्टाचारका विषयहरू बाहिर आएका छन्। र भर्खरै मात्रै 7 नम्बर प्रदेशको राजधानी धनगढीबाट अन्य ठाउँमा सार्नका लागि भूमाफियाहरूसँग मिलेर सरकारले भर्खरै यत्रो स्क्यान्डल मचिएको छ। कुनै पर्यावरणीय जोखिमलाई समेत ध्यान नदिएर, त्यसको अनुमान समेत नगरेर बडो हचुवाका भरमा कुनै योजना तर्जुमा बिना नै राजधानी सारेर त्यसमा पनि अर्बौं रुपियाँ कुम्ल्याएको भन्ने कुराहरू तपाईँ हामीले सुनेका छौँ। र त्यसैका लागि त्यसको सत्य तथ्य घटनाक्रममा आफूलाई आफ्ना रिपोर्टरहरूले पठाएका समाचारहरूलाई छाप्दाखेरि मिडियाहरूका जो दैनिक पेपर हुन् तिनीहरू जलाएको, अत्तरियामा जलाएको तपाईँ हामी सबैले देखेका छौँ। त्यसकारण सरकार हामीले हिजो भनेको सर्वसत्तावादी सोच, सर्वसत्तावादी भनेको सबै समाजका देशका सम्पूर्ण जति सत्ताहरू छन् आफ्नो सिकन्जामा लिएर सरकार निर्मम रूपले अगाडि बढ्ने प्रयत्न गर्दैछ। त्यसकारण यो एकजना पुलिसको अधिकारीको, पुलिसको प्रमुखको मात्रै कुरो होइन, समग्र सरकारको कुरा भएको कारणले मलाई लाग्छ साथीहरूले गरेको घटना त्यसलाई अझ माथि उठाएर समग्र रूपमा वर्तमान सरकार जसले नेतृत्व गर्न सकिरहेका छैनन्, कुरा दुई तिहाईको छ, तर शासन सुशासन जनताले पाएकै छैनन्। दिनका दिन क्याम्पस गएका, स्कुल गएका के अरे महिला अथवा बहिनीहरू बलात्कृत मात्रै हुँदैनन्, मान्छेको ज्यान समेत लिने अभ्यास भएको छ, तर थुनिँदैन। हो, यो क्रियाकलापमा समग्र केपी ओली वर्तमान कम्युनिस्ट सरकार असफल भएका कारणले म यहीँबाट एक विद्यार्थी सङ्गठनको अध्यक्षका नाताले मैले नेपाल सरकारका प्रधानमन्त्रीको राजीनामाको माग गर्छु। अर्को म प्रधानमन्त्रीले चलाउँछ, मैले कम्युनिस्ट पार्टीको कम्युनिस्टबाट अरूलाई सरकार दिनुपर्छ भनेको होइन, तर केपी ओली यो विगत 8 महिनाको जो पिरियड छ, यो पिरियडमा उहाँ सरकार सञ्चालनका हरेक फ्याक्टरमा हरेक तीरबाट उहाँ असफल हुनुभएको छ। त्यसकारण एउटा विषय खालि कर्मचारीको भन्दा पनि समग्र सरकारको विषय आएको कारणले मैले आदरणीय प्रधानमन्त्री जो हाम्रा पनि नेपालका प्रधानमन्त्री हुन्, प्रधानमन्त्रीजीको सञ्चालन प्रक्रिया पुगेन, उहाँको ढङ्गले देश समृद्धि होइन कि देश झन् अन्यल र झन् खाडलमा भाँसिने भएका कारणले मैले उहाँको राजीनामा मागेँ। त्यसपछि नयाँ स्थितिमा सरकारले अगाडि बढ्नुपर्छ र सरकारले देश निर्माण गर्ने कार्यक्रममा लाग्नुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
त्यसो त गत साउन 10 गते राति भएको निर्मलाको हत्या, बलात्कारपछिको हत्यासँगै हामीले सायद 16 गते संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट नै सम्बन्धित गृहमन्त्रीज्यूलाई अपराधीहरूलाई यथाशक्य चाँडो कानुनी दायरामा ल्याउनको लागि र निर्मलालाई न्याय दिलाउनको निम्ति संयुक्त ज्ञापन पत्र पेश गरेका थियौँ। त्यो बिचमा सरकारले धेरैवटा छानबिन समितिहरू बनायो। एसएसपीको नेतृत्वमा एकपटक छानबिन समिति बन्यो, त्यस पछाडि डिआइजीको नेतृत्वमा बन्यो, विभिन्न प्रहरी अधिकृतहरू निलम्बित हुनुभयो र त्यस पछाडि सरकारले उच्च स्तरीय छानबिन समिति बनायो नेपाल सरकारको सहसचिवको नेतृत्वमा। त्यसले प्रतिवेदन पनि बुझाइसकेको छ। त्यो प्रतिवेदन बुझाउँदा बुझाउँदै केही घटनाहरू भए। प्रतिवेदन उच्च स्तरीय छानबिन समितिका एकजना सदस्यले वीरेन्द्र केसीले छानबिन समितिबाट राजीनामा दिनुभयो र केही समय पछाडि उहाँ फेरि पुनर्स्थापित हुनुभयो। प्रतिवेदन बुझाएको केही समय पछाडि उहाँमाथि आक्रमण भयो, उहाँ चढेको गाडीमाथि पनि आक्रमण भयो। त्यसका अपराधीहरू पनि प्रहरीले पक्रिन सकेन र किन त्यो गरियो भन्ने कुरा पनि चाहिँ त्यसको सत्य तथ्य बाहिर आइसकेको छैन। यसरी हेर्दा निर्मला पन्तको घटनाका अपराधीहरूलाई पकाड्ने कुरा, यो जघन्य अपराधमा संलग्नहरूलाई कानुनी दायरामा ल्याउने कुरा र पीडित परिवारलाई न्याय दिलाउने कुरा अहिले सर्वत्र राज्यको सिङ्गो देश र जनताको मुख्य चासोको विषय हो। र निर्मला हत्याकाण्ड पछाडि पनि विभिन्न प्रकारका कर्फ्यू, प्रहरीको आक्रमण, एकजनाको मृत्यु नै भयो, के घाइते अपाङ्ग, प्रहरीका गोली लाठीको कारणले अहिले पनि अस्पतालहरूमा हुनुहुन्छ। यस्तो अवस्थामा करिब 70 दिन बितिसकेको सन्दर्भमा निर्मलाले न्याय नपाउने र न्यायको लागि घिटघिटाउँदै हिँडेको त्यो पीडित परिवारले न्यायको लागि कहाँ कहाँ जाने, कहिलेसम्म भौतारिने र जनताको न्यायप्रतिको आस्था र विश्वास मर्यो भने राज्य के हुन्छ र यसको नैतिक जिम्मेवारी कसले लिने भन्ने विषयमा हामीले गृहमन्त्रीज्यूलाई एउटा निर्मलालाई न्याय कसरी हुन्छ भन्ने विषयमा हिजो ज्ञापन पत्र पेश गरेका हौँ। र यो जवाबदेही सरकारले र यो सुशासनको प्रत्याभूति गराउने सरकारले सम्बन्धित छानबिनमा प्रहरीले स्वीकार गरेको छ। यो मेरो भनाइ होइन, नेपाल प्रहरीको प्रवक्ताले स्वीकार गर्नुभएको छ। प्रारम्भिक अनुसन्धानमा प्रहरीको लापरवाही भयो, प्रहरीको गैर जिम्मेवारी कदम भयो, जसको कारणले गर्दा अपराधीसम्म पुग्ने अपराध प्रमाणहरू, सबुतहरू नष्ट भए, जसको कारणले गर्दा आज 70 दिनसम्म अपराधीहरू पक्राउ गर्न सकिएको छैन र प्रहरीले अहिलेसम्म अपराधीहरू फेला पार्न सकेको छैन। र निर्मला बलात्कार हत्याकाण्ड आज एउटा यस्तो विकराल भयो, यो हत्याकाण्ड नै होइन कि जस्तो, बलात्कार नै भएन कि जस्तो, यस्तो प्रकारको एउटा अन्यलपूर्ण स्थिति पैदा भयो। यसको जवाब कसले दिने? त्यो हुँदा प्रहरी प्रवक्ताले नै हिजो स्वीकार गर्नुभएको छ, प्रहरीको गल्ती भयो, प्रहरी अधिकृतलाई कारवाही गरिएको छ, निलम्बन गरिएको छ। त्यसले गर्दा हामीहरूले भन्यौँ यसको नैतिक जिम्मेवारी कसले लिने भनेर हामीले प्रश्न उठाएको। हामीले नैतिक जिम्मेवारीको प्रश्न उठाउँदा हामीले स्वाभाविक रूपमा भन्यौँ यो सङ्गठनको संरचनाको सुरक्षा प्रमुख, सुरक्षा प्रशासनको प्रमुखको हैसियतबाट त्यो आइजिपी हुन्छ। हामीले सर्वेन्द्र खनाल भनेर कसैको व्यक्तिगत आधारमा, कसैको नियतमाथि व्यक्तिगत आक्षेप र केही लगाउन खोजिएको होइन। हामीमाथि पनि आज प्रश्न उठाइएको छ। हामी एकदम जोरदार भन्न चाहन्छौँ, हामीसँग डुलेका, हामीसँग हिँडेका, हाम्रै सङ्गठनमा बसेका वा हामीलाई कसैले समर्थन गर्ने कोही कसैलाई छुटाउन हामी एक दिन प्रहरी प्रशासनमा गएका छौँ भने हामी सार्वजनिक पदबाट राजीनामा दिन तयार छौँ।
तर एउटा कुरा चाहिँ नबिना लामाको बुवालाई प्रहरीले समातेका कारणले गर्दाखेरि त्यो रिसिपी चाहिँ पोखेको हो भनेर।
हामीलाई आज जे आक्षेप लाउन खोजिएको छ हामी स्पष्ट गर्न चाहन्छौँ।
मलाई त्यस्तो लागेको छैन। हामी आग्रह गर्न चाहन्छौँ, हामी बिल्कुल निर्मलाको न्यायको लागि मात्रै यो विषय उठाएका छौँ, यो नैतिक प्रश्न उठाएका छौँ र हामी भन्न चाहन्छौँ हामीसँग जोडिएका यो हाम्रो मागपत्रको 4 नम्बरमा यहाँ भनिएको छ ऋषि दाइ, यो 4 नम्बरमा हामीले स्पष्ट भनेका छौँ, जघन्य अपराधमा संलग्न जो कोहीलाई पनि कडाभन्दा कडा कारवाही गरियोस्, चाहे त्यो मेरो परिवारभित्रको मान्छे होस्, चाहे नबिनाजीको कार्यकर्ता वा साथी होस्, वा चाहे उहाँको बुवा वा मेरो बुवा आमा जोसुकै होस्, हामीले कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेर यो विज्ञप्तिमा हामीले लेखेका छौँ। हामी कुनै नियतगत आधारबाट यो विषय राखिरहेका छैनौँ। हामीले निर्मलालाई न्याय दिलाउने कुरालाई पहिलो प्राथमिकतामा राखेका छौँ र हामी विद्यार्थी सङ्गठनहरू भनेका जनताको आवाजको प्रतिनिधित्व गर्ने विद्यार्थी सङ्गठन हो। हुन त विद्यार्थी सङ्गठनभन्दा बाहिर हिजो मण्डली विद्यार्थी सङ्गठनहरू पनि थिए जसले जनताका आवाजहरूको विरुद्ध पनि गतिविधि गरे, जनताको न्यायको विरुद्ध पनि गतिविधि गरे। तर अनेरासब्यु क्रान्तिकारी जनताको न्यायको पक्षमा आवाज उठाउन चाहन्छ, जनताको आवाजको प्रतिनिधित्व गर्न चाहन्छ। त्यसो गर्दा निर्मला लगायतका बलात्कार र विभिन्न अपराधमा संलग्न बलात्कारी र अपराधीहरूलाई कारवाही गर्नुपर्छ भन्ने कुरा हामीले जायज ढङ्गबाट र विद्यार्थी आन्दोलनको एउटा विरासतको आधारबाट हामीले उठाएका छौँ। र हामीलाई यो कुरामा पुरै गर्व छ कि आज जनताको आवाज र सिङ्गो देशले भनेको छ निर्मलाको हत्यारा को हो। हामी प्रहरी प्रशासनलाई, हामी सरकारलाई हामी सोधिरहेका छौँ र त्यसको नैतिक जिम्मेवारीको आधारबाट हामीले प्रहरी प्रशासनलाई भनेका हौँ। त्यहाँबाट पनि हल भएन भने भोलि स्वाभाविक रूपमा यसको नैतिक जवाब कसैले कसैले दिनुपर्छ, त्यो राज्यको जिम्मेवार निकायसम्मले दिनुपर्छ। आज हामीले प्रारम्भिक रूपमा जे भनेका छौँ यसलाई हामीले अन्यथा हिसाबबाट हामीले राखेका छैनौँ। हामीले स्वाभाविक रूपमा निर्मलाको न्यायको पक्षमा कुरा उठाएका छौँ। आज हिन्दूहरूको महान चाड बडा दसैँ आउँदैछ, त्यसको निकटमा छौँ। आज बजारहरू जताततै खचाखच भएको छ। यो बेलामा काला बजारीहरू, यो बेलामा मूल्य वृद्धि गर्नेहरू, यो बेलामा मनपरी गर्न चाहनेहरू, बजारमा एकाधिकार जमाउनेहरूको मनपरी बढेको छ। यसलाई नियन्त्रण गर्नुपर्छ भनेका छौँ। नेपाल सरकारले विगतमा हामीसँग 45% यातायात भाडामा छुट दिने विद्यार्थीहरूलाई छोटो तथा लामो दूरीमा भनेको छ। भर्खरै नेपाल सरकारले यातायात व्यवसायीहरूसँग सम्झौता गरेर 10% शुल्क बढायो, यातायातको भाडा वृद्धि गर्यो। सरकारले केही समय अगाडि भर्खरै मात्रै यातायात व्यवसायीहरूको सिन्डिकेटको विरुद्धमा त्यत्रो खाता समेत रोका गरेको सरकारले हामी सरकारवालाहरूलाई सोध्दै नसोधिकन एकाएक 10% भाडा वृद्धि गरिसके पछाडि हामीहरूले भन्यौँ हामी विद्यार्थीहरूलाई त्यो स्वीकार्य छैन, हामी 10% भाडा तिर्दैनौँ र विद्यार्थीहरूलाई विगतमा सरकारले यातायात व्यवसायीहरूले हामीसँग गरेको सहमतिका आधारबाट 45% छुट छोटो वा लामो दूरीको यातायातमा हामीलाई दिनुपर्छ। हामी यति तिनवटा मुद्दा लिएर हिजो गृहमन्त्रीकोमा गएका हौँ। हामी भन्न चाहन्छौँ, हामी आग्रह गर्न चाहन्छौँ, प्रहरी प्रशासनको मनोबल गिराउने हाम्रो कुनै रहर छैन। अपराधी पकाडोस् प्रहरी प्रशासनले। हामी भोलि आज राजीनामाको माग गर्यौँ, आज बर्खास्तीको माग गर्यौँ, भोलि हामीले 50 किलोको माला लगेर हाम्रो आइजिपी र प्रहरीको प्रमुखलाई लगाइदिन्छौँ र त्यसको शिर, प्रहरी प्रशासनको शिर हिजो भएको धरहराको भन्दा उच्च होस् भनेर हामी प्रहरी प्रशासनको प्रशंसा गर्छौँ। अपराधीहरू निर्मलाले न्याय पाउन्, अपराधीहरू कानुनको दायरामा आउन्, श्रृङ्खलाबद्ध अपराधहरू रोकियोस्, जनताले जीवनको सुरक्षाको प्रतिभूति गर्ने वातावरण बनोस्। हामी प्रहरीको आइजिपीलाई, प्रहरीका अधिकृतहरूलाई हामी यो रिङ रोडमा हामी रथ यात्रा गरेर फुल जात्रा माला गर्न हामी चाहन्छौँ। हामीलाई त्यो रहर छ, हामी त्यो चाहन्छौँ। त्यसैले हामी आग्रह गर्न चाहन्छौँ, हामी यो कुनै आग्रह र पूर्वाग्रहमा अरू कुनै मनसायबाट होइन, यसलाई हाम्रो सदाशयता निर्मलाले न्याय पाउनुपर्छ, त्यसको लागि प्रहरी प्रशासन जिम्मेवार बन्नुपर्छ र आफ्नो दायित्व र कर्तव्यबाट विमुख होइन, अझै लगनशीलताका साथ लागेर अपराधीलाई कानुनको कठघरामा ल्याउनुपर्छ भन्ने कुरालाई यो वा त्यो आधारबाट डाइभर्ट गर्नको लागि हामीप्रति विभिन्न प्रकारका आक्षेपहरू लगाएर निर्मलाको न्यायमाथि, निर्मलाले मागेको न्यायको भिखलाई कसैले कमजोर ठान्यो भने त्यसको अगाडि सिङ्गो देश र जनताको अगाडि आज कुनै कोही पनि प्रमुख, कुनै कोही पनि हाकिम होस् वा सामान्य व्यक्ति होस् त्यो हुँदैन। हिजोदेखि हामीहरूले भनेका थियौँ ठुलालाई चैन सानालाई ऐन भन्ने वातावरण बन्नु हुँदैन। हामीले त्यसको लागि हिजो आफ्नो विषय राखेका हौँ। म यो कुरा स्पष्ट गर्न चाहन्छु र हाम्रो यसमा कुनै नियत छैन। निर्मलाले न्याय पाउनुपर्छ, बजारको कालाबजारी नियन्त्रण हुनुपर्छ, यातायातमा विद्यार्थीहरूको सहुलियत र बढेको भाडा दर फिर्ता हुनुपर्छ। हाम्रो हिजोको मागपत्र, हिजोको ज्ञापन पत्रको कुरा यति हो। म यो कुरा स्पष्ट गर्न चाहन्छु। जहाँसम्म म नेविसङ्घको अध्यक्षले केही विषयहरू राख्नुभएको छ, उहाँले राखेका तथ्याङ्कगत विषयहरूमा हिजो पनि अनेरासब्यु नेविसङ्घ र अखिल क्रान्तिकारी समान बुझाइ, समान धारणा र जनताको सुशासनको पक्षमा, राष्ट्रियताको पक्षमा, शैक्षिक गुणस्तरताको पक्षमा सँगै लडेको हुनाले म धेरै भन्न चाहन्न। तर यसको अर्थ के होइन भने हिजो नेपाली काङ्ग्रेसको सरकार हुँदा अपराधीहरू लट्ठ परेर सुतेका र कम्युनिस्टको सरकार आउँदा तिनीहरू सबै सलबलाएका भन्ने कुरा गरियो भने यसमा कुनै न कुनै राजनीतिक गन्ध र अरू कतिपय नियतगत विषयहरू स्वाभाविक रूपले आफैतर्फ पनि प्रश्नहरू तेर्सिन्छन्। म आदरणीय दाइलाई आग्रह गर्न चाहन्छु, अपराधीहरू कसै कुनै सरकार वा भन्ने हुँदैन, अपराधीहरूको आफ्नै अपराधको श्रृङ्खला हुन्छ। हामीले यति कामना गर्ने हो, हामी विद्यार्थी, हामी युवा, हामी भोलिको समाज निर्माण, सभ्य समाज निर्माण गर्नुपर्छ भन्ने युवा भएको हिसाबले हामीले स्वाभाविक रूपले समाजका घटनाहरूलाई न्यूनीकरण गर्नको लागि पनि सरकारले हामीलाई आह्वान गरोस्, अपिल गरोस्, हामी भोलिन्टियरली हामी सरकारलाई सहयोग गर्न तयार छौँ। समाजमा भएका अपराधहरूमा हामी प्रहरी प्रशासनलाई सहयोग गर्न तयार छौँ। त्यसको लागि बरु सत्तापक्ष वा प्रतिपक्ष यी सबै कुरा नगरिकन हामी सामाजिक अपराधको दायित्व पनि विद्यार्थी सङ्गठनहरूको समेत हो भन्ने कुरालाई शिरोधार्य गर्दै हामी समाजको सुशासन र समाजको एउटा स्थिरताको निम्ति, समाजका अपराधहरूको नियन्त्रणको निम्ति हामी सहकार्य गर्ने वातावरण बनाउनको लागि पनि हामी तयार छौँ भन्ने धारणा राख्छु। धन्यवाद। पनि सबै विद्यार्थी सङ्गठनको बलात्कारीलाई कानुनी कारवाही गर्नुपर्छ र अपराधीलाई दण्ड सजाय गर्नुपर्छ भन्ने कुरामा त्यो छलफल बैठक गरिराख्नुपर्ने वा कसैले सहमति असहमति राख्नुपर्ने कुरा होइन। त्यसको लागि कुनै बैठक गर्नुपर्छ भन्ने पनि जरुरी छैन, त्यो स्वाभाविक कुरा हो। मात्रै को साथीले के भने भन्ने विषयमा, त्यो विषयमा सङ्गठनको आफ्नो विधि पद्धति छ। सङ्गठनको विधि र पद्धतिमा साथीहरूको धारणा के हुन् भन्ने कुरा हामी एकदम जनवादी केन्द्रीयताको विधि भन्छौँ। हामी त्यही विधि अनुसार उहाँहरूको सबैको धारणा सुन्छौँ र हाम्रो आफ्नो जवाब पनि स्पष्ट रूपमा राख्छौँ। मलाई जहाँसम्म लाग्छ साथीहरूले जहाँ जे धारणा राख्नुभएको छ, विगतमा हामीले निर्मला हत्याकाण्डको बारेमा अहिले जे विषय उठाएका छौँ दोस्रो चरणमा, पहिलो चरणमा उठाउँदाखेरि हामी सबैले संयुक्त पदाधिकारीको बैठक बसेरै निर्णय गरिएको हुनाले यसलाई कुनै नयाँ निर्णय, कुनै चाहिँ त्यस्तो विछट्टै प्रकारले कुनै अनौठो तरिकाले गरिएको निर्णय होइन, यो त्यसैको निरन्तरताको रूपमा भएको हिसाबले पनि कतिपय पुरानो 70 दिन अगाडिको कुरा भएको हुनाले साथीहरूले बिर्सिनु पनि भएको हुनसक्छ। म त्यही कुराको आधारमा त्यो बैठक त्यतिखेरै छलफल गरेर निर्मला हत्याकाण्डको चाहिँ दोषीहरूलाई, अपराधीहरूलाई नियन्त्रण गर्नको लागि लाग्ने भनेर भनेका थियौँ। हाम्रो जहाँसम्म एकताको कुरा छ, नाम अनेरासबी राख्ने भन्ने हामी भइसकेको छ। अहिले यही कार्यक्रममा पनि अनेरासबीको हामी चाहिँ अध्यक्ष उपाध्यक्ष भनेर पनि बोल्न सक्छौँ, किनभने म अखिल क्रान्तिकारीको अध्यक्ष अथवा नवीनाजी उताको अध्यक्ष हुनुहुन्छ। एउटै सङ्गठन बनाउने भनेर भनिसकेका छौँ। 479 को केन्द्रीय समिति बनाउने भनेर टुङ्गाइसकेका छौँ र हाम्रो आफ्नो विधि अनुसार पनि जस्तै
एकता भइसक्यो नि।
नेविसङ्घको पनि समस्या भयो आदि इत्यादि भयो भने पार्टीले नै टुङ्ग्याउने भने जस्तै हाम्रो पनि एकताको यो कुरा पार्टीले नै टुङ्ग्याउने भएको हुनाले हाम्रो पार्टीको अध्यक्षहरू दुईटा,
होइन, अब अहिले जस्तो चाहिँ अध्यक्ष अब होइन अनेरास्ववियु एक सुन्नु, एक अनेरास्ववियुको अध्यक्ष अब रञ्जित बन्ने कि अब को बन्ने?
महेश बर्तौला भन्ने।
दाइको मुखमा लड्डु जाओस् र हामी चाँडै एकता प्रक्रियालाई पूर्णता दिएर आगामी फागुन 14 गते सोभी निर्वाचन पनि गर्दैछौँ। त्यसको लागि पनि हामीलाई पनि असाध्यै धेरै हतारो छ। त्यसको निम्ति पनि चाँडो एकता हामी सम्पन्न गरेर हामी चाहिँ सोभी निर्वाचनमा जाने वातावरण तयार गर्छौँ र एकता पूर्णता दिन्छौँ। हस्, धन्यवाद।